राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आज भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी धेरै दिन टिक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीको छिटै नै पतन हुन्छ भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आज भनेका छन्। राजेन्द्र लिङ्देनले भने राष्ट्रिय स्वतन्त्र पार्टीले गैर जिम्मेवारी गतिविधि र नेपाली जनतालाई दुःख दिइरहेको र नेपाल र राष्ट्रको हितमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काम गरि नरहेको, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टी छिटै नै पतन हुनेछ र यो पार्टी विलय भएर जान्छ भनेर आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भनेका छन्। राजेन्द्र लिङ्देनले भने राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको जुन सरकार छ, बालेन शाह नेतृत्वको जुन सरकार छ, त्यो सरकारले अहिले जनताको हित र जनताको अधिकारमा काम नगरिरहेको र नेपाली जनताको हित र नेपाली जनताको न्यायको विपरीत र देश र राष्ट्रको हित विपरीत काम गरिरहेको कारणले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार धेरै दिन, धेरै दिन नटिक्ने पनि राजेन्द्र लिङ्देनले बताएका छन्। र राजेन्द्र लिङ्देनले भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत र राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको दुई तिहाईको मत भनेको मैदानमा फुल्ने लिली फुलहरू जस्तै हुन् र उनीहरू बिहान फुल्छन् र बेलुका घाम लागेपछि अस्ताएर जान्छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बहुमत आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टी पनि केही समयको लागि निकै ठुलो तामझामको रूपमा देखा परेको हो, तर लामो समयसम्म राष्ट्रिय स्वतन्त्र पार्टी नटिक्ने नरहने भनेर आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले दावी गरेका छन्। राजेन्द्र लिङ्देनले भने राष्ट्रिय स्वतन्त्र पार्टी धेरै समयसम्म नटिक्ने उनले बताएका छन्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको हित र अधिकार र न्यायको प्रत्याभूति तरिकाले काम नगरिरहेको र नेपाली जनता गरिब निमुखा जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले दुःख दिइरहेको र जथाभावी धरपकड गरेर पक्राउ गरिरहेको र नेपालको हित र नेपालको राष्ट्रियता प्रति गम्भीर जिम्मेवारी यो सरकार रहेको छैन र राष्ट्रियघाती तरिकाले अहिले काम गरिरहेको छ र क्रियाकलाप गरिरहेको छ भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गम्भीर आरोप लगाएका छन् र यो पार्टी दिगो र यो पार्टी भविष्यमा लामो समयसम्म नटिक्ने नजाने पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा देखाउने ऐना जस्तो हो र एउटा छाया मात्र हो र केही समय रहन्छ, त्यस पछाडि बिलाएर जान्छ भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भनेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भने नेपाली जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरे र भरोसा गरे र राष्ट्रिय स्वतन्त्र पार्टीले देशको हित र अधिकारमा काम गर्छ, नेपाली जनताको हितमा काम गर्छ र देशमा सुशासन ल्याउँछ, भ्रष्टाचार र विभिन्न किसिमका समस्याहरू हटाउँछ भनेर विश्वास गरेर बहुमत दिए, तर त्यसको ठिक विपरीत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरिरहेको छ। सुकुम्बासीहरूको घर भत्काउने, सुकुम्बासीहरूलाई हटाउने र नेपाली जनतालाई जथाभावी दुःख र समस्या दिने र न्याय र तकलिफ परेकाहरूलाई, समस्यामा परेकाहरूलाई न्यायको प्रत्याभूति नगराउने, त्यस कारणले गर्दा यो सरकार लामो समयसँग नटिक्ने र बिलाएर जाने र यो सरकारको छिटै पतन हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको छिटै पतन हुने भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आज ठोकुवाका साथ र दाबीका साथ यो कुरा आज भनेका छन्।